हुनुहुन्छ तिरुवा नगरपालिकाका इन्जिनियर निर्मल कुमार चौधरी। म अहिले उहाँसँग चाहिँ यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा यो गत आर्थिक वर्ष 77-78 को असार मसान्तसम्म सम्पन्न भएको गाईघाटको यो जुन सडक थिए त्यसमा चाहिँ मर्मत सम्भारको सडक थिए, त्यो मर्मत सम्भार सडक चाहिँ ठ्याक्कै अहिले के भइरहेछ?
कुन सडक भन्नुभयो?
जुन यो प्रवीण बस्नेतहरूले गर्नुभएको थियो नि काम, त्यो सडक छ नि जुन यो अहिले डिएम गेटदेखि नगरपालिका, नगरपालिका हुँदै यो ब्याङ्क लाइनदेखि विद्युत मार्ग त उता पिपल चोक छुने, अनि त्यस्तै त्यो पिजी चोकदेखि फुलचोक छुने त्यो बाटो, त्यो मर्मत सम्भार त्यो सम्पन्न भएको हो कि मैले सुन्नमा आएको त्यो पुनः मर्मत हुने भन्ने थियो, यो के कुरा अलिक क्लियर पारिदिनु त, यो के हो कुरा
हजुरले सम्पन्न भन्नुभएको त्यो सम्पन्नै भएको होइन, त्यो सडक बोर्डसँगको साझेदारी कार्यक्रमसँग भएको त्यो अहिले सम्पन्न भएको छैन।
हो र त?
त्यसको म्याद कार्तिकसम्म हो र यो बर्खामा हामीले चाहिँ काम नगर्नु भनेर सबैलाई चाहिँ काम नगर्नु भनेर पत्र पाउनु।
अब त्यो के हुन्छ, त्यही जुन नगरपालिकाको 15% होइन कि 30% हो त्यो जुन सडक मर्मत सडक विभागको 70% के अरे होइन, अनि नगरपालिकाको 30%मा मर्मत सम्भार भएको होइन त्यो काम। अब त्यही पुरानै बजेटले त्यो लगभग कति 66 लाख के अरे होइन, त्यो त्यही बजेटले बन्ने हो कि फेरि बजेट थप्नु पर्ने के हो त्यो कुरा? अलिक क्लियर, यो जनताले खोजेको चाहिँ यो कुरा हो क्या।
सम्झौता जतिमा भएको छ त्यही त्यसैमा बन्ने हो। तपाईँले हामीले कसैले पनि उसलाई सम्झौताभन्दा फाल्टो पैसा दिन्न, एक पैसा पनि नगरपालिकाबाट पाइन्न।
अनि अहिलेसम्म त्यो जुन पहिले सम्झौता असार मसान्तसम्म भएको उहाँहरूले पैसा लानु भएको छ भएको छैन?
यस्तो हो, यो अलिकति विडम्बना नीतिगत फरक हो होइन। नेपाल सरकारको आर्थिक वर्ष सकिन्छ असारमा, सडक बोर्डको आर्थिक वर्ष सकिन्छ कार्तिकमा।
कार्तिकमा, ए त्यसो हो,
त्यो भएको हुनाले तपाईँलाई अब यो अलिकति कानुन बुझ्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले अहिले चाहिँ कार्तिक हामीले कसैलाई पनि केही दिएको छैन, किस्ता कुनै पनि किस्ता दिएको छैन हामीले।
ठिक छ। उहाँहरूले पैसा त्यो लगिसक्नु भएको सबै? ए भनेपछि त्यो बाटोको पैसा कसैले लगेको छैन, गएको छैन। अब त्यो बाटो भन्नमा आएको छ, त्यो बाटो जुन सडक पिच भएको छ नि त्यो ब्याङ्क लाइनमा, त्यहाँ चाहिँ त्यो पानीको माथिबाट रुखबाट झर्दा पनि त्यो तेप तेप झर्दा पनि त्यो बाटो त्यो यताउति हुन्छ अरे, हिलो जस्तो हुन्छ, मोटरसाइकल पार्किङ गर्नै हुँदैन, त्यो स्ट्यान्डले दुलो पार्छ। अनि त्यो काम चाहिँ होइन गुणस्तरहीन भएको भनेर फेरि उल्ट्याएको भन्ने कुरा छ। अब त्यो बाटो के हुन्छ, फेरि सबै उकाएर बनाइन्छ कि के गरिन्छ?
यस्तो पहिलो कुरा त बैङ्क लाइनमा हामीले पिचै गरेको छैन है।
त्यो गरेको चाहिँ के हो त अहिले गरेको?
उतापट्टिको जुन भन्नुभयो नि यतापट्टि मात्रै हो होइन। र जुन गरेको छ होइन, जुन गरेको छ त्यो हामीले मर्मत गर्छौँ। सबै एक्सटेन्ड गाडीको जुन छ होइन, हाम्रो चाहिँ एक्सटेन्ड लाउँदाखेरि बाइक एक्सटेन्ड लाउँदाखेरि धस्ने नै हो, धस्ने नै हो होइन।
फस्ने, धस्ने हो, पिच गरेपछि चाहिँ नहुने हो।
त्यो केही समय चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बाइक स्ट्यान्डबाट जोगाउनुपर्छ। र केही मात्रामा हाम्रो साथीहरूले होइन, हामीले रोक्दा रोक्दै पनि पानी परेको बेलामा जुन लाग्यो त्यो ठाउँमा उक्केको छ, त्यो मान्नुपर्छ र नराम्रो पनि भएको छ होइन, सबैलाई हेर्न असजिलो भएको छ होइन।
हो भएको छ।
त्यो हामी चाहिँ मर्मत गराएर काम अगाडि बढाउँछौँ,
भनेपछि यो कार्तिक मसान्तसम्म हुन्छ होइन कम्प्लिट?
कम्प्लिट गराउनै पऱ्यो नि।
हस्, यो भयो होइन। अब यता जाउँ, यो बेरा के हो, यो बेराको बारेमा अलिकति बताइदिनु त के हो यो जुन त्यो मुख्य चोकदेखि डेम गेटसम्म चाहिँ त्यो हरियो छ नि, हरियो या हरियो त्यो बार लगाएर रहेछ। अनि त्यो डेम गेटदेखि तपाईँ डेम गेट टेम्पू चोकसम्म लगाएको छ बार होइन, त्यो टेम्पू चोकदेखि डेम गेट, डेम गेटदेखि तल तिरुवा नदीसम्म चाहिँ दुई बाटोमै त्यो किला मात्रै गाडेको छ। जुन किला मात्रै गाड्दाखेरि चाहिँ मान्छेहरू आवतजात गर्ने त्यहाँ त्यसको भ्यालु भएन कि, अनि त्यहाँ रोपेको बिरुवाहरू सबै मरेको छ। अहिले त्यो गाडीको किलाहरू पनि उक्किएर गएको छ। त्यो के हो कुरा अलिकति प्रश्न पार्नु, के हुँदैछ त्यो काम, के के हो? त्यो बार तलसम्म थियो होला नि।
अब बार तलसम्म थिएन पहिलाको स्टेटमा होइन, र पछिल्लो चरणमा अहिले चाहिँ ठेक्का लागिसकेको छ। र त्यसको पनि अब चाहिँ केही समय अब ठेक्का त्यो पनि अब विधिवत रूपमा चाहिँ ठेकदारलाई हस्तान्तरण भएको छैन।
के ठेक्का कति लागेको?
अब पहिलो कुरा के हो भने तिरुवा नगरपालिकामा अहिले हाकिम साहब हुन्न, हाकिम साहब नभएको अवस्थामा अलि हुन्छ, दुई चार दिन ढिलो हुन्छ होइन।
नभएपछि त्यो हुँदैन। त्यो योभन्दा अगाडि चाहिँ कतिको काम सम्पन्न हो, त्यो कति लागतमा?
किनकि 16 लाख भयो जस्तो लाग्छ ठ्याक्कै।
त्यो कसले बनाएको?
म हजुरलाई अब डाटा दिन्छु होइन।
त्यो कसले बनाएको नाम?
उपभोक्ता समितिबाट काम भएको हो, उपभोक्ता 11 को उपभोक्ता हो, जितबहादुर कार्की भयो जस्तो लाग्छ।
उहाँले बनाउनु भएको होइन, समितिले बनाएको।
उहाँहरूको समूह थियो, साझेदारी थियो, समितिले बनाएको।
उहाँहरूले जुन उनीहरूको सहमतिमा त्यो ठ्याक्कै त्यो त्यति नै गर्नु भन्ने थियो, त्यो किला गाड्नु अनि त्यसमा बार नलाउनु अनि त्यो बिरुवाहरू मार्नु भन्ने थियो कि कसो के थियो? बिरुवा मरेको छ, त्यो किलाहरू उक्लिएको छ अहिले।
बिरुवा मार्नु त अर्को पक्ष हो होइन। अब समिति त अब बेरासँग छ, बेरा चाहिँ अर्को लटमा हुँदैछ होइन।
ए अर्को लाटो हुने हो।
त्यति बेला पैसाको अभावले गर्दाखेरि त्यति काम गर्नु सकेन होइन।
अब जुन नयाँ लागेछ नि कतिमा लगाउनु भएको छ त्यो त टुङ्गो लागिसक्यो हो
त्यो रेन्ज 34 लाखको रेन्जमा छ होइन, 34 लाख भयो जस्तो लाग्छ होइन।
34 लाखमा। भनेपछि त्यसमा त्यो घटीमा लाउने कुरा कुनै छैन।
घटी भन्नाले
घटीमा छ।
जस्तै सबभन्दा न्यूनतमले लगाएको
घटी नै हो नि, न्यूनतमलाई नै दिने हो नि।
हजुर त त्यस घटीमा कसले अहिले ठेक्का लिएछ त?
ठेक्का भइसकेपछि हजुरले त्यो बुझ्नुहोस्, ठेक्का भइसकेपछि न्यूनतममै जाने हो होइन।
न्यूनतम हो त्यो कसले लिएछ अहिले जिम्मा?
अहिले लिएको भन्दा पनि अब जस काम लिएको भन्दा पनि के हुन्छ भने पर्ने हो, परेको भनेको सबभन्दा जसले घटेघट गर्ने हो उसको हो।
काम त पाइसकेको छ नि, त्यो दबाडी कि के भन्ने कुरो होइन, उहाँकोमा परेछ नि डाँगी हो, उहाँ डाँगी निवासीहरू पाएछ होइन।
डाँगी निर्माण दबाडी होइन, डाँगी निर्माण सेवा होइन, डाँगी निर्माण सेवाले हो होइन।
त्यो चाहिँ अब के के हुन्छ त्यहाँ अब भनिदिनु न, त्यहाँ के के हुँदैछ अब त्यो सम्मति हुन्छ?
अब अहिले केही पनि भएको छैन।
नै अब हुनेवाला चाहिँ के हो त?
उहाँलाई कार्यालय अहिले देख्नु भएको छ नि हजुरले, हुने नि त्यस्तै खालको घेराहरू अलिक फरक हुन्छ, अलिक फरक खालका हुन्छ होइन।
मतलब तपाईँहरूले यो गर्नु भनेर लगाउनु। ए भनेपछि त्यो मास्तिर जति हो फेरि बिरुवा रोपिन्छ?
बिरुवाको इस्टिमेट छैन है हजुरको, बिरुवाको इस्टिमेट कहाँबाट गरे मलाई नि त्यति स्पष्ट भएको छैन होइन।
ए भनेपछि यो पहिले तपाईँहरूले
बिरुवाको इस्टिमेटमा हामीलाई नै त्यति मलाई थाहा
रोपेको बिरुवा होइन त्योभन्दा पहिले?
बिरुवा नगर
नगरले नै लगाएको हो, कहाँबाट आएको यसको के हुन्छ भने छुट्टै छुट्टै पैसा त पऱ्यो होला।
ए भनेपछि त्यसमा पैसा परेको छैन,
अब के हो भने मसँग सम्बन्धित भएन, अरू सरहरू हुनुहुन्छ होइन।
त्यो भएन हो। ल ठिक छ, यो डाँगी निर्माण सेवालाई पार्यो कति?
34 भयो जस्तो लाग्छ
34 लाख। ल भयो,
भेट्छ दियो, तर उसले घटी
होइन।
न्यूनतम 34 लाख।
पुगेको छ।
अब त्यहाँदेखि यो ठ्याक्कै ब्याङ्क लाइन विद्युत मार्ग छ नि, त्यो चोकदेखि उता उहाँ आँखा अस्पतालसम्म केही छ अरे नि, के हो त्यो चाहिँ?
त अहिले ठ्याक्कै केही आएको छैन। अब प्लानिङ धेरै हुन्छ अहिले कार्यान्वयन चरणमा केही छैन।
भने त्यसमा पनि बार लाउने अरे नि त।
अहिले अब बार लाउनुहुन्छ होइन। पहिलो कुरा के छ भने अहिलेसम्मको हजुरको निर्णय कार्यालयले निर्णय गरेको चिजहरू यति हुन्। अब त्योभन्दा योभन्दा फाल्टो के आउँछ होइन, बजारमा धेरै खालको हल्ला हुन्छ, यथार्थ के हो त्यसको पछि जानुपर्छ है।
ए त्यति मात्रै हो त्यो। ए मतलब त्यो
हजुरले सुन्नुभएको ठिकै छ होइन, प्लानहरू धेरै छ।
तर त्यसमा काम चाहिँ भएको छैन।
सबभन्दा प्लान मात्रै भएर भएन हजुरको के हो भने पैसा छुट्टिनु पऱ्यो नि त पहिला। प्लान यो गर्ने त्यो गर्ने मात्रै भएर भएन नि, पैसा छुट्टिनु पऱ्यो, यथार्थ कुरा के हो त्यता जानु पऱ्यो नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।